नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि हेरेर साथ सेयर कपिलिङ गर्न नबिर्सिनु होला है त। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नेहरूले हेरिदिनु होला, नगर्नेहरूले सुनेर मनन गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। देशको अवस्थाको बारेमा थाहा छ तपाईँलाई। देशमा एकदमै अन्तिम अवस्थामा सकसपूर्ण स्थिति छ, अन्तिम सकस छ, अन्तिम स्थिति नाजुक भएर आएको छ। देशमा गरिबी बढेको बढै छ, कर तिर्नेहरू तिरेका तिरै छन्, जनताहरू मरेका मरै छन्, मारिएका मारिए छन्। यस कारणले आज यो हुँदै गर्दा देशमा ठुलो अनिष्ट हुँदैछ। देशमा राजा आउनुपर्छ भनेर एक थरी मान्छे उर्लिएका छन् भने अर्को थरी गणतन्त्र बचाउनुपर्छ भनेर लागि परेका छन्, अर्को थरी रवि लामिछाने जस्ता युवाहरू आउनुपर्छ भनिरहेका छन्। तर विभिन्न अपराधहरू लुकाउनको लागि, अपराध लुकाउनुपर्छ भन्नको लागि राजनीतिमा आएर पार्टी खोल्नेहरूको पनि एक किसिमको भिडै छ। नयाँ मान्छेले केही गर्छ होला भनेर आशा गर्नेहरूलाई पनि केही रत्ती पनि आशा नलागेको र धेरै कामहरू नगरेका कुराहरू छँदैछन्। र रवि लामिछानेबाट 1 2 3 हुँदैन, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन भनेर पहिल्यै भविष्यवाणी गरेकै हो मैले। त्यसो भन्दै गर्दा तपाईँले कति डाहा गर्नुभयो, रिस गर्नुभयो, कमेन्ट गर्नुभयो, गाली गलौज गर्नुभयो, मार्छु काट्छु पिट्छु कुट्छु विभिन्न खालका कुराहरू गर्नुभयो, हत्या गर्छु सिद्ध्याउँछु विभिन्न खालका भन्नुभयो। कसैले सिद्ध्याएर सिद्धिनेवाला छैन, कसैले मार्न खोजेर मार्नेवाला छैन। जब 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 काल आउँदैन तब केही पनि हुँदैन साथीहरू। म कसैको उसले डराउनेवाला मान्छे होइन। मैले देखेको ती रवि लामिछानेको ग्रह राम्रो छैन, जेल जाने ग्रह छ र जनताले कालो मुसो दल्छन् र जनताको विश्वास घट्दै जान्छ भनेर धेरै जनताहरूलाई मैले भविष्यवाणी गर्दै आएको थिएँ। अस्ति नै एकपल्ट मकैको खोयाले कि केले हानेको केस त खबर सुनिसक्नु नै भयो होला। त्यो हामीले हान्न लागेको, हामीले हानेको होइन। यस्ता केसहरू आउँछन् सञ्जालमा, सामाजिक ठाउँमा, त्यस्तै हो। अब यो यस्तै छ। अहिले अमेरिकाको केस ममता काफ्लेको काण्डले तहल्का मचाएको छ। जताततै राष्ट्रिय समाचारमा पनि राष्ट्रिय नै भएछ, अन्तर्राष्ट्रिय समाचारहरू आइ नै रहेका छन्। यो भन्दै गर्दा यसको वास्तविकता अब हेर्नु न, अब जिउँदै भन्ने कतिपयले खबर गरेका छन्, पक्कै जिउँदो त लाग्दैन। भविष्यवाणी हेरिसक्नु भएकै होला, कतिजनाले समाचार सुन्नु नै भएको होला, अमेरिका जस्ता प्रहरीहरूले भनि नै सक्नु भएको थियो, खबर पनि आएकै हो वास्तविकता कुरा। अब लास भेटिने नभेटिने मलाई लाग्छ केही कुरामा हुन्छ नि, फोहोर फाल्ने ठाउँमा गएर ठ्याप्पै त्यो फल उ गर्न पनि मिल्ने हुन्छ क्या, त्यसरी पनि गर्न हरेक यो स्थिति ठुलो सोच योजना बनाएर धेरै महिनादेखि योजना बनाएर तर्जुमा गरेर हत्या गरेको हुनसक्छ। यो गर्दै गर्दा अब धेरै चेलीबेटीहरू सुरक्षित छैनन् र सुरक्षित हुने छैनन्। धेरै चेलीबेटीहरू सुरक्षित हुँदैनन्, पक्कै पनि धेरैको हत्या हिंसा अत्याचारहरू धेरैको हुनेछ साथीहरू। त्यस कारणले गर्दा धेरैजना दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हेरेर साथ दिनुभएको छ, सपोर्ट पनि गर्नुभएको छ, सेयर कपिलिङ गर्नुहोला। र यो ममताको लास लुकाएको बारेमा खबर भन्नुभएको छ। लास लुकाउनु भनेकै हत्या गरेर लुकाउनु मार्नु हो। अनि कस्तो खालको कानुन रहेछ, बडो अचम्म लाग्यो। यहाँका प्रहरीले त एक दिन 24 घन्टा नलाउँदै सबै घटना बाहिर ल्याइदिइसक्छ। बडो अचम्म लाग्यो हेर्नु साथीहरू। अब यहाँ त केही मतलबै छैन, केही कुरै छैन, केही पत्तै छैन, केही हत्तो पत्तो छैन। अब अमेरिका जस्तो देशमा कति असुरक्षित भए दिदीबहिनीहरू, कति दाजुभाइहरू पनि असुरक्षित छन्। त्यहाँ श्रीमतीले कुटेर एकजना पीडित श्रीमान रुँदै म कहाँ मलाई हेराउनु भएको थियो केही महिना अगाडि। यस्ता केसहरू धेरै नै छन्। अब श्रीमतीले कुटेका केसहरू आए, श्रीमतीले तँलाई मार्छु, श्रीमतीले हत्या गरेका केस अमेरिकामै आए, श्रीमानले मारेको हत्या गरेको केस अमेरिकाबाटै आयो। त्यस्ता केसहरू 12-13वटै भइसक्यो होला। मैले 8-10 वर्षको पिरियडमा थाहा पाएको भुटानी नेपाली समाज र नेपाली समाज नेपाली भाषीमा यस्तो भएको केसहरू र विदेशी त के के हुन्छ हामी समाचार हेर्ने कुरा नै भएन, हामीलाई अङ्ग्रेजी आउँदा पनि आउँदैन। अब यो बारेमा धेरै बोल्ने कुरा भएन। अब त्यहाँ केही भएन भने नेपालमै त्यो जुन ममताको माइत घर त माइती त गइ नै सक्नुभयो, घर परिवारको जुन छन् ती सिउँडो दुईटा भएका तिनको नाम भन्नु पनि मन लाग्दैन, जो ममतालाई लास लुकाएको आरोपमा आरोपित भनिएको छ। एउटा मानिसहरूले हत्याराको ट्याग भएको छ। हो, रिसराग अति नै भएपछि ट्याग लाउँछन्, नभएको कसले मार्यो त, उसको घरमा आएर कसैले उसको बुढी मार्यो भन्ने विश्वास हुन्छ त कसै तपाईँहरूलाई? त्यो मान्छेको घरमा पनि छानबिन हुनुपर्छ, घरमा पनि अनुसन्धान हुनुपर्छ र यिनीहरूलाई यताबाट प्रहरीले अनुसन्धान गरेर यिनीहरूलाई कसरी हुन्छ कारवाही गर्नुपर्छ र घर परिवार लुकेर छापेर अर्काको एउटा छोरी मारेको छ, चेलीबेटी हत्या गरेको छ, लुकाएको छ, मारेको छ, छोरीलाई टुहुरो बनाएको छ, एउटा आमाको हत्या गरिएको छ, एउटा नाबालिग बच्चाको मृत्यु भएको छ। त्यस कारणले यिनीहरूको कडाभन्दा कडा छानबिन भएर, परिवारलाई देखि छानबिन भएर त्यसको घरमा गएर कसरी हुन्छ त्यो छानबिन सूक्ष्म अनुसन्धानबाट छानबिन गर्नुपर्छ। नभए त्यो मान्छेको आमा गएपछि घरमा सन्नाटा छाएको, झगडा भएको भन्ने कुरा छ। अर्काको छोरी सानो उमेरको, उमेर नमिल्दो फकाइ फुल्याइ गरेर तपाईँको चाहिँ अर्काको छोरीलाई घरमा भित्राइएको कुरा छ। थाहा छँदैछ तपाईँहरूलाई, बिहा गरेर लगेको हो, भगाएर होइन। आजसम्म ममता 1 महिना 5-6 दिन 10-12 दिन हुँदै गर्दा अथवा त्यति कति दिन भयो, आजसम्म कुनै अत्तो पत्तो छैन। अमेरिकामा केही धेरै मान्छेहरूले पैसा उठाएर आफ्नो यति उठाए यति खाने भनेर त्यो कुरा पनि बाहिर न्युजमा आइरहेको कुरा छ, हो होइन थाहा छैन। बच्चाको लागि 4-5 करोडको पैसा पनि उठेको कुरा छ। पैसा उठो आफ्नो ठाउँमा छ। नेपाली मनहरूले, नेपाली माया गर्ने नेपालीहरूले माया गरेर श्रद्धा भक्तिले सहयोग गर्नुभएको छ, त्यो ठुलो सहयोग हो साथीहरू। तर मान्छेको लास भेटिनु पर्यो अथवा अब त लास त अब के अब निकै नै गाह्रो छ र मलाई लाग्छ भित्रै हालेको हो कि गाडेको त्यस्तै देखिन्छ। त्यो बाहिरपट्टि कतै फालेर छोडेको जस्तो त देखिँदैन, त्यस्तो त आउँदैन साथीहरू होइन। अब यो बारेमा पनि छानबिन भइरहेको छ, तर कति लाग्छ, कति दिन हो यस्ता घटना, काहीँ स्कुलमा गोली चल्ने, काहीँ बाटोमा चोकमा, काहीँ ट्रेनमा, काहीँ यस्तो भइरहने, काहीँ कतै सुरक्षित नभएको, कतै पनि शान्ति नभएको अवस्था छ। त्यो हेरी त हाम्रै नेपालमा यतै शान्ति छ। हाम्रो देश नछोडौँ, विदेश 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 भनेर मक्ख नपरौँ, अमेरिका अमेरिका भनिरहनु पर्ने जरुरी देख्दिनँ। आफ्नो देशमा मर्नु, आफ्नो तपोभूमि, ज्ञानभूमि, देवभूमिमा मर्नु र अर्काको देशमा, अर्काको धर्म भएको देशमा मर्नुमा धेरै फरक छ। त्यसैले आफ्ना बाबुआमा, दिदीबहिनी, छोराछोरी आफन्त छोडेर गरिबीको कारण देशमा केही काम गर्न नसकेर होइन, गर्न नदिएर, गर्न नसकेर विदेश हिँड्नुपर्ने, विदेश पलायन हुनुपर्ने यो स्थितिले गर्दा आज कैयौँ नेपालीहरूको मृत्यु भएको छ, कैयौँ नेपाली मारिनु परेको छ, कैयौँ मरिनु परेको छ। हेर्नुहोस्, यति धेरै दर्द, यति धेरै समस्या, यति धेरै सङ्कटहरू छ। यहीँका दिदीबहिनीहरू पनि कुनै संस्कार छैन, सिँदुर पोतीहरू लाउँदैनन्, विवाह गरी बुढाको नचिनिँदैन, संस्कार छैन। हेर्नुहोस्, केटा मान्छेको कुरा नगरौँ, अहिले महिलाले नै घर बिगारेका छन् प्रायः जसो उहाँहरूको संस्कारले गर्दाखेरि। त्यो संस्कार त्यस्तो छ कि कुसंस्कारमा हुनुभयो, हुर्किएको बच्चैदेखि संस्कार त सिकेको हो, तर हामी ठुलो भएपछि बिग्रियौँ भनेर स्वीकार्नु पनि हुन्छ। आज राम्री भएर राम्रो भएर मात्रै काम छैन साथीहरू, राम्री र राम्रोले काम केही गर्ने होइन। राम्रो काम गरौँ, सुन्दर मनहरूसँग मिलौँ अनि त्यस्तै मान्छेसँग सङ्गत गरेर अघि बढौँ। सबै मान्छेलाई भगवान्ले आशीर्वाद दिनुहुन्छ, सबै मान्छेको शिरमा भगवान्को वास हुन्छ। सबै मान्छेले बुझ्नुपर्ने जरुरी छ। मान्छेले मान्छेको हत्या गर्न थाल्यो, किरा फट्याङ्ग्रा जीव जनावर कसैको हत्या हुनु हुँदैन, हरियो रुख फलिरहेको बोट त हत्या गर्नु हुँदैन भन्ने छ। फलिरहेको फुलिरहेको फुल टिप्नुहुन्न, मार्नुहुन्न, पाप लाग्छ भनेर हामीले पढेको थियौँ। आज मानिसको दिन दिहाडै रात रातै आज मानिसहरू खुसी छैनन्। भर्खरै लभ म्यारेज गरेर 5-6 वर्ष लिभिङ टुगेदरमा बसेको र केही 2 वर्ष अगाडि मात्रै विवाह गरेको, परिवारले थाहा पाउने गरेर। अब अहिले श्रीमतीले बुढालाई चिथोरेर लुगा च्यातेर, अमेरिकाकै काण्ड हो, भर्खर अहिले हेरेँ मैले, काठमाडौँ निवासी हुनुहुन्छ, अहिले रुँदै आउनु भएको थियो। मैले भने निकै नै त्यस्ता त्यस्ता समस्याहरू छन् र त्यो समस्याले गर्दाखेरि मानिसहरूमा शान्ति छैन, शान्ति बढी छ। अब डिभोर्स दिउँ कि के गरौँ, कसो गरौँ भन्दै कहिले डिभोर्स हुन्छ, कहिले यो बुहारी निस्केला अथवा के हुन्छ भनेर रोइ कराई गर्दै उहाँहरू आउनुभएको थियो। मैले त सल्लाह के दिनु, भर्खरै होइन, चिन्दै नचिनेको मान्छे, नयाँ मान्छे, जे देखेँ त्यही त भने। छक्कै पर्नुभयो उहाँहरू। आफ्ना शारीरिक समस्याको कारणले डिभोर्स हुन्छ अथवा झगडा हुन्छ। त्यस कारणले गर्दा म अहिले हतार हतार तल अझै हेर्ने मान्छेहरू हुनुहुन्छ, एउटा भिडियो पोस्ट गरिहाल्छु हतार हतार भनेर म आएको हो। र ममताको हत्यारा पत्ता लगाउनको लागि परिवारको पनि यो केही हात हुनुपर्छ, सरसल्लाह विचार होइन, परिवारलाई सोधपुछ गरेर के गर्यो त होइन, त्यस बिचमा परिवारसँग बोल्यो होला, नेपाल भए पो सबै अनुसन्धान हुन्छ, सबै रेकर्ड हुन्छ, सबै कुरा हुन्छ, तर अमेरिका भनेर नि हुँदो रहेन रहेछ। हेर्नु, कोसँग बोल्यो, के बोल्यो, हरेक कुरा गोप्य हुँदो रहेछ। म अङ्ग्रेजी जान्दिनँ, नेपालीबाट बोल्छु, अथवा म नेपाली जान्दिनँ, अङ्ग्रेजीबाट बोल्छु भन्दा नहुने रहेछ हजुर। त्यसैले सत्य कुरा सत्य नै हुन्छ। यसरी कसैको हत्या गरेर मारेर पुण्य मिल्दैन। यो ठुलो अपराध हो। यो अपराधले गर्दा ठुलो अशान्ति, ठुलो पीडा यो जुनीमा त भोगो, अर्को जुनीमा पनि भोग्नुपर्ने स्थिति आउँदैछ, आउनेवाला छ, आउनेछ। किनभने यसै कुराले गर्दा नेपालमा सन्नाटा छाएको छ। हत्या हिंसा, कहिले बुढी बुहारी, कहिले छोरो, कहिले ज्वाइँ हत्या, कहिले के सासू, कहिले आमा छोराको बलात्कार, कहिले सासूको हत्या, कहिले ससुराको हत्या, कहिले 1000मा मान्छे मार्ने, कहिले 10,000मा मान्छेको हत्या, यो अति नै भएको छ। यो सामान्य कुरा होइन, यो निकै नै सोच्नुपर्ने कुरा छ। यहाँ अब जन्मकै फाँसीको सजाय हुँदा भारतमा छ अरे, भारतमै उग्र घटना छन्। जति भए नि मान्छे यो कलियुग हो, कलियुगमा मान्छे एकदमै डिसब्यालेन्स हुन्छ। अहिले बिचमा आएर तपाईँको यो कोरोनाको भ्याक्सिन, डेङ्गु लागेको यी कुराहरू गरेर मान्छेहरू नेगेटिभली बढी छ, पोजिटिभभन्दा नेगेटिभ, बौलापन बढी छ, पागलपन बढी छ। त्यो मान्छेहरूमा बढी कमेन्टहरू देख्छु म, जो लकडाउन अगाडि यसरी खुलेआम गाली गर्दैनथे, खुलेआम फोटो बनाउँदैनथे, खुलेआम अर्काको चरित्र हत्या गर्दैनथे। न मैले त देशको भविष्यवाणी गर्दा हो, कुनै व्यक्ति देशसँग जोडिएर त्यो लामिछाने उसको बारेमा मैले भइभरको सत्य कुरा बोलेको। मलाई हेर्नु न, अब मैले पुरा भ्रष्टाचार गरे जस्तो, मैले पुरा बिगार्दिएँ जस्तो, मैले पुरै सक्दिएँ जस्तो, मैले ठुलो चाहिँ डरलाग्दै कुरा गरेको जस्तो बडो अचम्म लाग्यो क्या। मैले के गरिदिएँ, मैले त देखेको कुरा भनिदिएको हो, मैले त जे देखेँ त्यही बताइदिएको हो। म यस्तै छु, सिम्पल लिभिङ हाई थिङ्किङ होला। तपाईँ जस्तो राम्रो नहोला, तपाईँ जस्तो स्मार्ट ब्युटिफुल नहोला, तपाईँ जस्तो के होला। हेर्नुहोस्, जहाँ विश्वास त्यहाँ हुन्छ। विश्वास गर्नुहोस्, आउनुहोस्, तपाईँको इच्छा हो, तपाईँलाई मन परे आउनुहोस्, नपरे नआउनुहोस्, तपाईँको इच्छा हो है त। माता सविता आचार्यको युट्युब च्यानल हेरेर कस्तो लाग्यो, राम्रो नराम्रो तपाईँको इच्छा हो, कमेन्ट गर्न नबिर्सिनु होला। यसो भन्दै मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर मेरो फेसबुक आइडी सविता आचार्य, यसै फेसबुकमा आएर तपाईँ सम्पर्कमा रहनुहोला भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।